दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीबाट सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
चतरा नहर समस्या र समाधान। पानी प्राणी तथा वनस्पतिको जीवन आधार हो। पानी सभ्यताको मूल हो। सृष्टिको आदिम सम्पदा मानिएको पानीबाटै विकासको ढोका खुल्छ अनि समृद्धिको शिखर चुलिन्छ। प्रकृतिले नेपाली धरतीलाई जल सम्पदाको अनुपम वरदान प्रदान गरेको छ, तर हामीले त्यसको समुचित प्रयोग नगरेको र गर्न नसकेका कारणबाट दिन प्रतिदिन परनिर्भरता बढेर गएको छ। दुनियाँका सर्वोत्कृष्ट धन मानिएका जल, जमिन र जङ्गल पर्याप्त प्राप्त गरेका हामी नेपालीहरू एकातिर समृद्धिको नारा लगाइरहेका छौँ भने अर्कातिर विपन्नताको पहाड तापिरहेका छौँ। हामीले हाम्रो विपन्नतालाई पन्छाएर समृद्धिको द्वार खोल्नका लागि जमिन र जल सिँचाइलाई प्रयोग गर्नै पर्छ। कोशी, गण्डकी र कर्णाली जस्ता जलसम्पदाका ठूला स्रोतहरू हाम्रा जमिनहरूको उत्पादकत्व बढाउने आशामा जसरी बगिरहेका छन्, त्यसै गरी हाम्रा खेतबारीहरू आकाशी पानीका भरमा निम्छरो उत्पादन दिइरहेका छन्। उदयपुर भएर बग्ने त्रियुगा नदीमा चन्द्र नहरको निर्माण गरी आरम्भ भएको नहर सिँचाइ परम्परामा सन् 1964मा आइपुग्दा कोशी नदीबाट चतरा नहर निर्माण गरी सुनसरी र मोरङका 68,000 हेक्टर भूमिलाई सिँचाइ पुर्याउने कार्यको थालनी भयो। सन् 1954मा भएको कोशी सम्झौता अनुरूप भारत सरकारले निर्माण गरेको सुनसरी मोरङ सिँचाइ परियोजनाको चतरा नहरले सुनसरीको 40,000 हेक्टर जमिन र मोरङको 28,000 हेक्टर जमिनलाई सिँचाइ सुविधा उपलब्ध गराउँदै आएको छ।
सुनसरी मोरङ सिंचाई आयोजना 68,000 हेक्टर क्षेत्रमा फैलिएको, लगभग 20-21वटा शाखाहरू भएको र हजारौँ किलोमिटर लम्बाइ भएका नहर भएको एउटा विशाल क्षेत्रफलमा फैलिएको नहर प्रणाली हो। र यसमा चाहिँ लगभग 50% नहर प्रणालीहरूमा चाहिँ कमान्ड एरिया विकासको काम भएको छैन। त्यहाँ चाहिँ खालि नहर मात्र खनिएको छ र त्यसबाट सिँचाइ जनताहरूले आफ्नो हिसाबले सिँचाइ गरिरहेको अवस्था छ। त्यसको लागि चाहिँ ठुलो धनराशिको आवश्यकता छ। अहिले 50 वर्षभन्दा बढी पुरानो यो आयोजना भइसक्यो र 50 वर्ष पहिले निर्माण भएका संरचनाहरूबाट यसमा सिँचाइ सुविधाहरू प्रदान गरिरहेको छ र यसमा क्रमशः त्यसलाई चाहिँ हामीले त्यो पुराना संरचनाहरूलाई प्रतिस्थापन गर्दै जानुपर्ने अवस्था छ र कति ठाउँमा हामीले गरिरहेका पनि छौँ। सरकारको बजेट पनि धेरै प्राथमिकतामा यसरी नपर्दाखेरि कम बजेट प्राप्त हुने गरेकोले हामीले क्रमशः यसलाई गर्दै गइरहेका छौँ। र सुनसरी मोरङ सिंचाई आयोजनामा विशेष गरेर अहिले आएर यो कोशीको पानी चाहिँ हामीले डाइभर्ट गर्नलाई समस्या भएको छ। त्यसैले गर्दाखेरि लगभग 2-3 वर्ष पहिले हामीले यो ब्यारेज अब यहाँ बनाउनुपर्छ भनेर त्यसको स्टडीको काम गरिरहेका छौँ। ब्यारेज बनाउने काम एकदमै तुरुन्तै सर्वे गरेर तत्कालै लागत अनुमान गरेर टेन्डर निकालेर फटाफट गरिहाल्ने कुरा पनि होइन। यो कोशी जस्तो नदीमा चाहिँ नि डिटेल रूपमा यसको हाम्रो चाहिँ नि अब यो जियोलोजिकल स्टडीहरू अरू सर्वेहरू गर्नलाई समय लाग्ने हुन्छ र यसको लगभग लगभग फाइनल स्टेजमा हाम्रो अध्ययनको पुगिसकेको छ र अब केही 4-5-6 महिनाभित्र चाहिँ अब यसको फाइनल रिपोर्ट आयो भने हामीले यो ब्यारेज बनाउनुको लागि चाहिँ नि प्रस्ताव यो नेपाल सरकारमा हाम्रो मन्त्रालय मार्फत पेश गर्छौँ र जब ब्यारेज बनिसक्यो भने यो नहरको पानीको जुन एउटा अभाव भइरहेको छ यो चाहिँ नि परिपूर्ति हुन्छ र पश्चिममा चाहिँ नि सिराहादेखि लिएर सप्तरी, सिराहा, सप्तरी, धनुषादेखि लिएर पूर्वमा चाहिँ नि लगभग झापासम्म चाहिँ नि हामीले यो सिँचाइको अरू सुविधा पनि हामीले थप्न सक्छौँ। त्यसले गर्दाखेरि यो नेपाल सरकारकै प्राथमिकतामा पर्नुपर्छ जस्तो चाहिँ मलाई लागेको छ।
सप्तकोशी नदीको चतरा धामदेखि केही उत्तर हाल निर्माण भएको कोशी पुलभन्दा केही दक्षिणमा न्यू इन्टेक र ओल्ड इन्टेकबाट कोशी नदीको पानी नहरमा हालिएको छ। यसरी 53 किलोमिटर मूल नहर रहेको छ भने 12 शाखा नहर र 36 माइनर छन्।
सिँचाइ सेवा असुली एकदम यो उपभोक्ता समितिको लागि मेन स्रोतको रूपमा रहेको छ। तसर्थ यसलाई त के अरे आगामी दिनमा पनि यसलाई चाहिँ यसलाई अझ चाहिँ कसरी चाहिँ सुनिश्चित तरिकाले, सुदृढ तरिकाले कसरी असुली गर्न सकिन्छ, किनभने त्यो भनेको त उहाँहरूको नहर मर्मतको लागि पनि हो र सरकारले पनि सधैँभरि त यो त्यसलाई चाहिँ के अरे बजेट उपलब्ध गराउन सक्दैन मर्मत सम्भारको लागि, हैन। उनीहरूको आफ्नै लेभलबाट चाहिँ एउटा रकमको व्यवस्था हुन सक्यो भने उनीहरू आफै सक्षम पनि हुन्छन् र आफै पनि रन गर्न सक्छन् र अन्त्यमा चाहिँ नेपाल सरकारप्रति जुन आर्थिक दायित्व जुन बढ्दैछ दिन प्रतिदिन त्यो पनि भविष्यमा चाहिँ घट्नेछ र चाहिँ दिगो हिसाबले चाहिँ यो सिस्टम चाहिँ सञ्चालन हुन्छ।
सन् 1964बाट निर्माण आरम्भ भएको चतरा नहर सन् 1975मा पुरा भई नेपाल सरकारमा हस्तान्तरण भएको हो। यो नहरबाट सिँचाइको सुविधा प्राप्त सुनसरी र मोरङको जमिनले पर्याप्त उत्पादन दिइरहेको छ, तर हाल आएर यो नहरमा समस्या समस्या रहेको पाइन्छ। दिन प्रतिदिन खोलाहरू गहिरिएर जानु, नहरको संरचना 50 वर्ष पुरानो हुनु, नदीले बगाएर ल्याएको बालुवाले नहरलाई निरन्तर पुर्नु, ब्यारेज नबनाइकन इन्टेकै भरमा नहर सञ्चालन गरिनु, कृषि प्रयोजनका लागि निर्माण गरिएका नहर डिलको बाटोको पूर्ण रूपमा दुरुपयोग हुनु, नहर क्षेत्र अतिक्रमण गरी घर टहरा बनाई बस्ती बस्नु, बङ्गुर लगायतका पशु चौपाया पाल्ने गोठ खोर बनाउनु यस सिँचाइ आयोजनाका प्रमुख समस्या हुन्।
अब सेवा मात्रै किसानले लिने होइन, सेवा सुविधा के अरे शुल्क पनि हामी तिरिराखेका छौँ। जस्तै मेरै उपशाखामा भयो, अरू अरू शाखाहरूमा तपाईँको 80% हामीले पानीपोत उठाएका छौँ र उठाएका पानीपोत अनुसार पनि हामीले जुन सेवा लिनुपर्ने पानीको त्यो सेवा लिन पाएका छैनौँ। र यो अझै पनि पानीपोत हामी किन तिर्ने त्यो सम्बन्धी जानकारी गराउनु पर्छ, यो अति आवश्यक छ। किनभने हिजो अस्ति नहर बनाइदिएछन्, 20-25 वर्ष सितैमा पानी लियो किसानहरू। अब यो 2-4 वर्षदेखि पानीपोत पानीपोत भनेपछि त्यो सितैमा लिने बानी जुन भएको छ त्यो बानी चाहिँ कसरी हटाउने, त्यो हटाउन अति जरुरी छ। र त्यसमा किसानहरूलाई पानीपोत तिर्नुपर्ने ज्ञान चाहिँ हामीले दिनु अति आवश्यक छ।
68,000 हेक्टर कमान्ड एरिया भएको यो सिँचाइ आयोजनाले हालसम्म पनि आवश्यक प्रशाखा, टर्सरी र फिल्ड च्यानल बनाउन सकेको छैन। करिब 40,000 हेक्टरमा विश्व ब्याङ्कको सहयोगमा कमान्ड एरिया डेभलपमेन्ट भनेर प्रशाखा, टर्सरी आदिको निर्माण त भयो, तर बाँकी क्षेत्रमा बजेट अभावका कारण यो काम हुन सकेको छैन। पुरानो संरचना भएको नहरलाई आवश्यकता अनुसार मर्मत र सम्मार गर्नुपर्छ। सरकारबाट यस कार्यका लागि साल बसाली आवश्यक बजेट प्राप्त नहुँदा जीर्ण संरचनाले जबरजस्त काम चलाउँदै आएको देखिन्छ। नहरले हिउँदयाममा पनि किसानहरूका खेतमा पानी पुर्याउनु पर्ने हुन्छ, त्यो काम पनि हुन सकिरहेको छैन। बाह्रै महिना आवश्यक पानी आपूर्ति गर्नका लागि कोशी नदीमा ब्यारेज बनाउनु पर्ने देखिन्छ। आयोजनालाई ब्यारेजको आवश्यकता महसुस भए पनि सरकारले त्यसतर्फ खासै चासो देखाएको पाइँदैन।
कोशी नदीको यो नेचर बेडको लेभल चाहिँ दिन प्रतिदिन गहिरिँदै गइरहेको छ र हाम्रो सुनसरी मोरङ सिंचाई योजनाको इन्टेक साइड इन्टेकको रहेको छ र साइड इन्टेकको बेड फिक्स छ, तर कोशी रिभरको बेड त फिक्स छैन, त्यो त भेरिएबल हो। तसर्थ कोशी रिभरको बेड चाहिँ त्यो ग्रेजुअली चाहिँ गहिरिँदै गइरहेको छ। यसको असर चाहिँ हाम्रो पानी ड्र गर्ने जुन क्षमता हो साइड इन्टेकको, त्यो क्षमतामा चाहिँ प्रतिकूल असर परेको छ र तसर्थ जति पानी तान्नुपर्ने हो, ड्र गर्नुपर्ने हो, आवश्यक जति छ त्यति पानी हामीले ल्याउन सक्ने अवस्था छैन पनि र यो दिन प्रतिदिन यो चाहिँ ह्रासै हुँदै जान्छ। तसर्थ यसको विकल्पको रूपमा चाहिँ हाल चाहिँ एउटा पूर्वमा चाहिँ झापासम्म र पश्चिममा सप्तरी सिरहासम्म चाहिँ सिँचाइ हुने गरी एउटा चाहिँ अध्ययन भइरहेको छ र यो अध्ययनको काम चाहिँ करिब करिब 80% बढी सम्पन्न भइसकेको छ।
बढी बालुवा बगाउने भनेर चिनिएको कोशी नदीको नहरमा पनि बढी बालुवा आउने र नहरको पिँधमा बालुवा थुप्रने हुँदा नहर पुरिने हुन्छ। यसको न्यूनीकरणका लागि दुईवटा ड्रेजर मेसिन राखिएको छ, तर ती मेसिन ज्यादै पुराना भएकाले जति बालुवा फ्याँक्नु पर्थ्यो त्यो फ्याँक्न सकेको पाइँदैन। 9 वर्षसम्म काम गर्ने भनिएका ती मेसिनले 24 वर्षदेखि निरन्तर जसोतसो काम चलाइरहेका छन्।
यो सुनसरी मोरङ सिंचाई योजनाकोमा अहिले जम्मा दुईवटा ड्रेजर रहेको छ। त्यसमा एउटा चाहिँ पार्ट्सको अभावले एउटा बसिया छ, तेस्रो मुलुकबाट ल्याउनु पर्ने भएकोले एउटा चाहिँ चलिरहेछ र यो चाहिँ 68,000 हेक्टर जमिनमा सिँचाइ सुविधाको लागि यो ड्रेजर मेसिन ल्याइएको हो। र यसमा जुन बालुवाहरू जुन कोसीबाट आउँछ त्यसलाई चाहिँ यहाँ जुन सेटलिङ बेसिनमा चाहिँ राखेर थेग्राएर चाहिँ सिएमसीमा पानी पठाइन्छ र यो 4 लाख घनमिटर जति चाहिँ हामी वर्षेनी यहाँबाट पानी के अरे बालुवा हामी फ्याँक्छौँ।
ड्रेजर मेसिन सञ्चालन गर्न आवश्यक विद्युत उत्पादन गर्ने उद्देश्यले उत्पादन गरिएको विद्युत राष्ट्रिय प्रसारणमा जोडिएको छ। उता आयोजनाले भने नेपाल विद्युत प्राधिकरणसँग विद्युत किन्नुपर्ने अवस्थाको सिर्जना भएको छ। निश्चय नै यो शोभनीय कार्य होइन, न त न्यायोचित नै छ। नहरको मोरङ खण्डमा रहेको लोहन्द्रा खोलामा 2074 सालमा आएको बाढीले नहरको साइफन र खोलाको पुल भत्काएपछि लोहन्द्रा पूर्वका खेतमा पानीको समस्या छ।
लोहेन्द्रा पुल भत्किएको अवस्थामा पनि अब हामीले विभिन्न खोला खोल्सीहरू र लोहेन्द्राकै अपस्ट्रिममा पनि पानी चाहिँ नि हामीले अगमेन्टेसन गरेर लोहेन्द्राभन्दा तलका किसानहरूलाई, जस्तै लोहेन्द्रा खोल्सी भयो, त्यस्तै कैर खोला इन्टेक भयो, कालीकोशी इन्टेक भयो, त्यो विभिन्न ठाउँहरूबाट जस्तै अब तपाईँको केसलिया इन्टेक भयो, विभिन्न इन्टेकहरूबाट पानी अगमेन्ट गरेर हामीले तल पुछारका किसानहरूलाई पानी पुर्याएको अवस्था चाहिँ छ। र अब यसरी काम गर्दाखेरि विभिन्न यो हजारौँ किलोमिटरमा छरिएको हुँदाखेरि अब हामीले कुन ठाउँ भत्किन्छ भन्ने थाहा पनि हुँदैन। त्यसले गर्दाखेरि जुन ठाउँमा पानी सञ्चालन गर्न कठिन हुन्छ त्यो ठाउँमा चाहिँ नि उपभोक्ता समिति मार्फत चाहिँ नि हामीले काम गरेका छौँ। अब सबै ठाउँमा भत्किएको जम्मा गरेर टेन्डर गरेर गर्दाखेरि चाहिँ अलिकति समस्या हुने, फेरि टेन्डर गर्दाखेरि समयमा काम गर्दैन भने त्यसको इम्प्लिकेसन अझ ठुलो अवस्थामा ठुलो ठुलो भत्किने क्षति हुने अवस्था भएको हुनाले हामीले चाहिँ त्यसरी पुछारसम्म पानी विभिन्न अगमेन्टेसनहरू गरेर पुर्याइरहेको अवस्था चाहिँ छ।
आयोजनाले लोहन्द्रा पूर्वका जमिनमा पानी आपूर्ति गर्नका लागि त्यस भेगमा रहेका खोला खोल्साको पानी नहरमा हाली काम गर्दै आएको छ।
यसका अधिकांश स्ट्रक्चरहरू क्यानलको बिचबिचमा बनेका चाहिँ स्ट्रक्चरहरू अब पुरा जीर्ण भइसकेका छन् र करिब करिब सबै स्ट्रक्चरहरू अब जहाँ चाहिँ तपाईँको एक्विडक्ट होला, साइफन होला, अरू चाहिँ फुट ब्रिजहरू, विभिन्न खालका सिङ्गल लेन रोड ब्रिजहरू छन् होइन, ड्रप स्ट्रक्चरहरू लगायतका सबै स्ट्रक्चरहरू पुराना भइसकेका छन्। त्यसले गर्दा यिनीहरूलाई फेर्नुपर्ने अवस्था छ। त्यसैले गर्दा यसमा ठुलो लागत लाग्ने अवस्था देखिन्छ। अब त्यस्तै अहिलेको हाम्रो तत्काल समस्या भनेको चाहिँ तपाईँको लोहान्द्रा खोलामा भएको साइफन कम ब्रिज त्यो चाहिँ 72 सालको बाढीले बगाएर लग्यो र त्यो अहिले निर्माणको दौरानमा छ। त्यो निर्माण नहुन्जेलसम्मलाई त्योभन्दा डाउन स्ट्रिमतर्फ मोरङ जिल्लाका चाहिँ करिब 10,000 हेक्टर जमिनमा चाहिँ अहिले सिँचाइको अलिकति अभाव भएकोले लोकल हामीले स्ट्रिमहरूबाट चाहिँ लोकल ड्रेनहरूबाट पानी कलेक्सन गरेर सप्लाई गरिराखेका छौँ।
दिन प्रतिदिन पानीको माग बढेर गएको छ। नहर त्यही पुरानो अझ जीर्ण बन्दै गएको छ। नदीमा ब्यारेज समेत नहुँदा माग अनुसारको पानी आपूर्ति हुन सक्ने अवस्था देखिँदैन। देशको सबैभन्दा ठुलो नहर भनिए पनि न्यून बजेटले टालटुल गर्न समेत नपुग्ने अवस्था छ भने बढी पानी चाहिने हिउँदयाममा यो समस्या विकराल बन्दै गएको छ।
पानी सिँचाइले अब दिएको छ। अब कहिलेकाहीँ अलिकति अब बिउ राख्ने बेलाहरूमा चाहिँ अब चाहिँदाखेरि चाहिँ अलिकति आवश्यकता हुँदाखेरि चाहिँ कहिलेकाहीँ अलिक ढिलो हुन्छ। अरू अब बर्खाको धान रोप्ने बेलामा त पानी दिइराखेको छ, कन्टिन्यू आइरहेको छ।
चाहिएको बेला कन्ट्रोलले दिएको छ।
यो समस्या के छ भने प्रत्येक साल कोसीको बालुले यहाँ पुरिन्छ हाम्रो नहरमा, प्रत्येक साल साफ गर्नै पर्छ। अनि अहिले तत्काल साफ गरिरहेको छु 2 दिनदेखि। अनि यहाँ मेन कुरा के छ भने यहाँ मूल नहरको बारेमा, मूल नहरले परको टेङ्रा खोलाहरूको उताको वर्षेनी पानी, वर्षाको पानी, टेङ्रा खोलाको पानी वर्षामा डुवान हुन्छ। डुवान भएपछि यो जनताहरू हाम्रो के अरे त्यो नहरदेखि मासतिरको जनता पुरै घर आँगनमा पानी छेक्छन्।
नहर साफ गर्ने दिन पऱ्यो, त्यस्तै अवस्था पऱ्यो भने एक दिन दुई दिन ढिलो छिटो त्यो हुन्छ, सबैको भने जस्तो हुँदैन। पानी सिँचाइले पानी प्रशस्तै दिएको छ हामीलाई।
हिउँदयाममै नहर मर्मत गर्नुपर्ने, सफा गर्नुपर्ने, भत्किएका पुल कलभर्टहरू बनाउनु पर्ने भएकाले पनि हिउँदे सिँचाइ समस्या बनेको हो। कोशी नदी विगतमा पश्चिम किनारातर्फ बग्न थालेपछि तीनवटा स्पर बनाई पानीलाई पूर्वतर्फ फर्काइएको छ र नहरमा अहिले पर्याप्त पानी छ। तर यो कार्य दीर्घकालीन बने होइन। यसै सम्बन्धमा जल उपभोक्ता केन्द्रीय समन्वय समितिका पदाधिकारीहरू गुनासो व्यक्त गर्दछन्।
2-3 महिना अगाडि जुन हुनुपर्ने बिचमा हुनुपर्ने कामहरू भएन।
र अब भर्खरै अब तपाईँको यति बेला बिग्रे भत्केका तपाईँका ठाउँहरूमा अब काम हुँदैछ र किसानले रोपाइँ सुरु गर्ने हो। जताततै भत्केकोले अब त्यो यो 15 के अरे असारदेखि रोप्न नपाएर तपाईँको धान यसपालि यो सुनसरी र मोरङको पछाडि पर्ने भयो रोपाइँमा, र पछाडि परेपछि केही अन्नबाली कम उब्जिन्छ र यो समस्या चाहिँ यो नहर राम्ररी सञ्चालन नभएर यो के अरे समस्या किसानहरूमा छ।
पानी छैन भने हामी बेला बेलामा पानी दिइराखेकै छौँ, किनभने अब यसको पनि यो लकडाउनको कारणले यो 3-4 महिना नहरमा काम हुन सकेन, नभए त यसको मूल नहरको मुहानमा साफ गर्नुपर्ने, अनि यो लकडाउनको कारणले साफ भएन। यो पछि आएर कि साफ भयो र हामीले यो कति नहरमा पानी खोलेका छौँ। र बिचमा यो अहिले बन्द किन छ भने यो अहिले बन्दै छन्, बनिराखेको छ, अनि यो त्यस कारणले यो दुई चार दिनको लागि बन्द छ। अब यो 2-4 दिनमा नै पानी खुल्छ।
48 आडी, यो 84 आडी, तपाईँको आज लोहन्द्रालाई नै हेर्नुहोस्, लगभग 2 वर्ष भयो। अनि तपाईँको बुढीको त्यही हालत छ। अब यी खोलाहरूलाई पनि कसरी कटअप हाल्ने, कसरी त्यहाँ सुरक्षा गर्ने, निरन्तर के अरे उसलाई नदी नियन्त्रण गर्ने र नदीबाट वैकल्पिक खोला नालाहरूबाट वैकल्पिक साना साना स्ट्रक्चरहरू बनाएर, ढोकाहरू सिस्टम बनाएर फेरि पनि हाम्रै नहरको बढी भएको पानी जुन खोलाबाट बग्दैछ त्यसलाई पनि व्यवस्थित गरेर फेरि पनि हामी पुछार एरियामा नहरमा पानी हालेर तलतिर पनि पानी दिन सक्छौँ।
नहरको कमान्ड एरिया मध्ये अहिले पनि 13,300 हेक्टर जमिनमा कोशीको पानी पुर्याउन नसकेको कुरा स्वीकार गर्दै आयोजना प्रमुख भन्नुहुन्छ।
र यसपालि चाहिँ यो क्वालिटीको सवालमा हामीले टेस्ट, यो कङ्क्रिटको क्युब टेस्ट पनि हामीले के अरे थालनी गरेका छौँ। यो पनि एउटा उपभोक्ताहरूको माझमा चाहिँ यो पनि एउटा चाहिँ ठुलो एउटा चाहिँ सन्देशको रूपमा गएको छ। उपभोक्ताहरूलाई चाहिँ हाम्रो काम चाहिँ क्वालिटीको हुनुपर्छ र क्वालिटी चाहिँ सुनिश्चित गर्ने तरिका यो हो भन्ने कुरो पनि सन्देश पाएको छ। र यसमा चाहिँ उपभोक्ताहरू, किसानहरू, यहाँका स्थानीय बुद्धिजीवीहरू, नेतृत्ववर्गबाट पनि मलाई राम्रै सहयोग मैले पाएको छु। तसर्थ यहाँको किसान, सिँचाइ उपभोक्ता र स्थानीय बुद्धिजीवी सबैले चाहिँ मलाई चाहिँ सहयोग गरेकै हुनुहुन्छ। तसर्थ उहाँहरू धन्यवाद पात्र हुनुहुन्छ।
ब्यारेज निर्माणका लागि आवश्यक अध्ययन पश्चात प्रतिवेदन सम्बन्धित निकायमा पठाइसकिएको, तर हालसम्म प्रक्रिया अगाडि बढेको देखिँदैन। एकातिर नहर निर्माण गरी खेतीयोग्य जमिनमा सिँचाइको सुविधा उपलब्ध गराउनु पर्ने माग बढेको छ भने अर्कोतर्फ खेतीयोग्य जमिनलाई प्लटिङ गरी घडेरी बनाउने कामले नहर निर्माणलाई दुरुत्साहन गरेको छ। नहरलाई अतिक्रमण गरी घरटहरा बनाउने, पशु चौपाया पाल्ने, खोर निर्माण गर्ने कार्यलाई स्थानीय पालिकाहरूसँग समन्वय गरी तत्काल हटाइनु पर्दछ।
पहिला हामीले एकचोटि चाहिँ यो पुरै हेड टु टेल नै यो करिब 53 किलोमिटरको दायाँ बायाँ हामीले पुरै चाहिँ एकचोटि सफाइ गरेको हो। सबै चाहिँ हामीले त्यसखेर पुलिस प्रशासनहरू पनि प्रयोग गरेर चाहिँ सबै घर टहराहरू हटाइयो। त्यसखेर 5 तले घरहरूसम्म पनि बनाएका थिए, ती सबैहरू हटाइएको हो। र अहिले अब फाटाफुटा फेरि सुरु भएको छ। अब यसलाई हामीले सुरुमै चाहिँ कन्ट्रोल गर्न खोजिरहेका छौँ। अब तैपनि यो अलिकति अप्ठ्यारो हुँदो रहेछ। अब यो चाहिँ खास गरिकन झुम्कामा, सुनसरीको झुम्का साइडको बस पार्क एरियामा चाहिँ अहिले धेरै अतिक्रमण भइरहेको छ। अब त्यसलाई हामीले अहिले प्रशासनसँग कुरा गरिरहेका छौँ र चाँडै त्यसलाई चाहिँ त्यहाँबाट टहराहरू हटाउने हामी कार्यक्रममा लागिरहेका छौँ।
समिति पनि छ, उहाँहरूलाई पनि जानकारी गराएको छ। हामीले बारम्बार नोटिस पनि वडा कार्यालयबाट गरेर तपाईँहरू घर नबनाउनुहोस्, भोलि सिँचाइले आएर भत्काउँछ भन्दा भन्दै उहाँहरूले जबरजस्ती गर्नुभयो। अब हामीले अब सिँचाइले पनि अलिकति ध्यान नदिएको हो कि यसमा चाहिँ यो विषयमा भन्ने चाहिँ हामीलाई लागिरहेछ। हामी पूर्ण घर निकाल्नेमा सहयोग हामी गर्छौँ।
नहरको प्रयोजनका लागि भनेर किसानलाई मुआब्जा दिएर अधिकरण गरिएको सबै जमिन नहरको प्रयोजनमा प्रयोग भएको छैन। मठ मन्दिर बनाउने नाममा होस् वा पार्टी पौवा र धर्मशाला बनाउने नाममा प्रयोग भएको पाइन्छ। यसरी जुन प्रयोजनका लागि अधिकरण गरिएको हो सोही प्रयोजनमा जमिनलाई प्रयोग गर्न सक्नुपर्छ।
नहरमा अतिक्रमण हुने जुन समस्या छ यो अलिकता मानवको स्वभावसँग सम्बन्धित छ, हैन। तसर्थ यसको लागि पनि हाम्रो यस आयोजनाबाट विगतको अभिलेख हेर्दाखेरि पहिला पनि यो हटाउने काम, यो अतिक्रमण हटाउने काम भएको छ र पुनः त्यहाँ पनि फेरि पनि यो अतिक्रमण हुने चाहिँ देखिन आएको छ र मलाई रिपोर्ट पनि आइराखेको छ ठाउँ ठाउँबाट। र यसको लागि अब फेरि रिसाइकल फेरि सुरुवात गर्नुपर्ने जस्तो देखिन्छ। त्यसको लागि मैले प्रारम्भिक हिसाबले के अरे सम्बन्धित स्थानीय निकायहरूलाई पनि हामीले जानकारी गराएका छौँ, आग्रह गरेका छौँ र सम्बन्धित उपभोक्ताहरूलाई पनि हामीले पत्राचार पनि गर्दैछौँ र इन्टरेक्सन गर्दैछौँ। त्यहाँबाट त्यो लेभलबाट जिरो सुरुवात गर्दैछौँ र हाम्रो उपलब्ध ढलपाल चौकीदार, इन्जिनियर, सब इन्जिनियर, डी साहबहरू पनि यसो पनि लागि पर्नु भएको छ। आफ्नै तहबाट चाहिँ सुरुवात गरेका छौँ र के अरे प्रशासन सुरक्षासँग पनि सहकार्य गरेर आगामी दिनमा त्यसलाई हटाउन के अरे सोच बनाएका छौँ र यसको लागि विभागबाट पनि हामीले चाहिँ सम्पर्कमै बसेका छौँ।
आयोजनाले निर्माण गरेका बाटामा हेभी सवारीका साधन सञ्चालनमा रोक लगाइनु पर्दछ। यो कार्यमा स्थानीय पालिकाहरूको ध्यान जान जरुरी छ। नहरका डिलमा लगाइएका रुख बिरुवा नहरका सम्पत्ति हुन्। यिनलाई नहरकै प्रयोजनमा प्रयोग गर्न सक्नुपर्दछ। यसले नहरलाई थप टेवा पुग्दछ। आयोजनाको जिम्मेवारी भनेकै नहरलाई व्यवस्थित गर्नु, नहरको संरक्षण सम्वर्धन गर्नु, किसानका खेत खेतमा सिँचाइ पुर्याउनु हो। यस काममा कृषकले पनि सक्दो सहयोग गर्ने विचार व्यक्त गर्दछन्।
यो नहर भनेको यहाँको किसानको लागि हो। तसर्थ यो किसानहरूमा यो नहर हाम्रो हो, हामी बिते पनि यो नहर रहिरहन्छ भन्ने पनि बोध हुनुपर्छ र छ पनि उहाँहरूलाई। र उहाँहरू पनि सक्रिय रूपमा चाहिँ पानी वितरणमा, मर्मतमा उहाँहरू पनि सहभागी हुनुहुन्छ र यो सबल पक्ष हो। दर्ता भएका जुन के अरे एउटा समितिहरू छन् त्यो आफैमा पनि एउटा प्लस पोइन्ट हो। एउटा आधिकारिक एउटा संस्था छ जोसँग चाहिँ हामी, जसको मार्फत हामी ग्रास रुट लेभलमा हामी जान सक्छौँ र जनताहरूलाई, किसानहरूलाई चाहिँ हामी इन्टरेक्सन गरेर उहाँहरूलाई पनि यो यसको महत्त्व बारेमा, पानीको महत्त्व बारेमा, नहरको महत्त्वको बारेमा हामीले चाहिँ चेतना फैलाउनु पनि पर्छ। तर यसमा चाहिँ यो अलिकति भए पनि विभागबाट चाहिँ मैले आफ्नो कार्यकालमा चाहिँ तालिमको चाहिँ व्यवस्था मैले चाहिँ कम महसुस भएको छु। तसर्थ सफ्टवेयर वर्क, तालिम जस्ता संस्थागत काम पनि हुनु अपरिहार्य, किनभने सबभन्दा पहिले त एटिच्युड चेन्ज हुनु पर्यो, मेन्टालिटी चेन्ज हुनु पर्यो, नहर हाम्रो भनेर। तसर्थ त्यसको लागि अलिकता तालिम पनि व्यवस्था हुनुपर्छ।
आयोजना प्रशासन र किसानका बीचमा सुमधुर सम्बन्ध बनाउनु भनेको नहरमा पर्याप्त पानी बगाउनु हो, खेतमा पानी पुग्नु हो। यो कार्यमा सरकारले ध्यान दिनुपर्छ।
सिँचाइ आयोजना भन्नाले वास्तवमा किसानहरूको हो, जो चाहिँ नि के अरे तपाईँको खेतमा काम गर्छन्, बारीमा काम गर्छन् र तल तल फिल्ड लेभलका नहरमा काम गर्छन्, तिनीहरूको नहर हो वास्तवमा। तिनीहरूको प्रतिनिधि चुनेर जुन उपभोक्ता समिति बनेको छ, उपभोक्ता समितिहरूले पनि आफ्नो नहरमा पानी आएन उपभोक्ता समिति हुन्छ, नहरमा पानी नआए के को उपभोक्ता समिति? त्यस कारणले गर्दाखेरि नहरसम्म पानी ल्याउनको लागि चाहिँ उहाँहरूले जुन अफिसमा भएका प्राविधिकहरू हुनुहुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसँग विभिन्न कर्मचारीहरू हुनुहुन्छ, इन्जिनियरहरू, डीहरू हुनुहुन्छ, उहाँहरू त कसैको 2 वर्षपछि या 3 वर्षपछि त फेरि सरुवा भएर जानुहुन्छ। त्यसकारण अल्टिमेटली चाहिने भने त किसानहरूलाई नै हो, किसानहरूको प्रतिनिधि उपभोक्ताहरूलाई नै हो। त्यसकारण आफ्नो सिस्टमहरू राम्रो गराएर, राम्रोसित त्यहाँ जनश्रमदानहरू जुटाएर, राम्रोसित उहाँहरूले गर्नुपर्ने कामहरू पनि गरेर त्यो नहरलाई चाहिँ जीवन्त राख्नुभयो भने मात्रै किसानहरूले उत्पादन दिन सक्छन् र उहाँहरूले चाहेको जस्तो इरिगेसन सर्भिस फी पनि किसानहरूले उठाएर दिन सक्छन्। जब उपभोक्ता समितिले र अफिसले समयमा, मागेको समयमा, मागेको क्वान्टिटीमा र मागेको गुणस्तरयुक्त पानी दिन सकेन किसानले पैसा दिन सक्छ। हामीले चाहेको बेलामा पानी दिन सकेनौँ भने अब धान रोप्ने बेलामा पानी छैन, धान काट्ने बेलामा पानी दिएर त त्यो उत्पादन हुँदैन। त्यसकारण चाहिने बेलामा पानी उपलब्ध गराउनको लागि उपभोक्ता समितिले एउटा ब्रिजको, किसान र अफिसको बिचमा ब्रिजको काम गरेर काम गरोस् र एकदमै सुनसरी मोरङ सिंचाई आयोजनालाई देशकै एउटा चाहिने महत्त्वपूर्ण आयोजनाको रूपमा स्थापित गरोस् भन्ने विभागको पनि अपेक्षा छ र हाम्रो मन्त्रालयको पनि वास्तवमा यसमा अपेक्षा चाहिँ छ।
कोशी नदीमा ब्यारेज निर्माण गरी सुनसरी मोरङका अतिरिक्त झापामा समेत कोशीको पानी पुर्याएर खेतीयोग्य जमिनलाई न्याय गर्न सकिन्छ भने कोशी पश्चिम उदयपुर, सप्तरी र सिराहामा समेत सिंचाई सुविधा पुर्याउन सकिन्छ। अनि मात्र समृद्ध नेपाल र सुखी नेपालीको नारा सफल हुन्छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।